हुनेछ। र अनि किनभने हामीले यो धामको महत्त्व
सम्पूर्ण प्रियजनहरू, सम्पूर्ण भक्तजनहरूमा नमस्कार। म हो रमेश पोखरेल।
बुझेर नै यहाँ टाढा टाढाबाट आएका छौँ र यो ऐतिहासिक र पौराणिक स्थल हो जसलाई
यति बेला तपाईँ लमजुङ जिल्लाको करापुटार क्षेत्र ईशानेश्वर धार्मिक क्षेत्रमा हुनुहुन्छ।
स्कन्द पुराण अन्तर्गतको हिमवत खण्डमा
आज महाशिवरात्रि पर्व 2081 साल
करापुटार धाम अथवा करापुटार क्षेत्र भनेर चाहिँ वर्णन गरिएको छ।
बिहानैदेखि यस क्षेत्रमा
यसको परापूर्वकाल सत्ययुगीन समयदेखि नै यसको ऐतिहासिक महत्त्व, पौराणिक महत्त्व रहेको छ।
ठुलो सङ्ख्यामा धार्मिक भक्तजनहरूको घुइँचो लाग्छ। यहाँ मेला लाग्छ। शिवरात्रिको अवसरमा इशानेश्वर महादेव मन्दिरले सबैको कल्याण गरून्, रक्षा गरून्।
त्यहाँ भनिएको छ कि जसले मेघगङ्गा र महेन्द्र गङ्गाको सङ्गममा अथवा मेघगङ्गा र महेन्द्र गङ्गा, मेघगङ्गा भनेर त्रिशुललाई भनिन्छ, ज्वालाको पनि भनिन्छ र महेन्द्र गङ्गा महादेवलाई भनिन्छ।
र नेपाल कथा युट्युब च्यानलमा मार्फत देश विदेशमा रहनुहुने सम्पूर्ण भक्तजनहरूले ईशानेश्वर महादेवलाई दर्शन गर्न अनुरोध गर्दछु। यहाँ
र त्यहाँ स्नान गरेर अथवा त्यहाँको चाहिँ जल ल्याएर यहाँ शिवजीलाई चढाउने हो भने अक्षय पुण्य प्राप्त हुन्छ, चाहेको फल प्राप्त हुन्छ भनेर भनिएको छ।
यसको धार्मिक महत्त्व छुट्टै छ। अन्य महादेवको भन्दा यस इशानेश्वर महादेव क्षेत्र विकास समितिले यसको मेलाको व्यवस्थापन गर्दै आइरहेको छ।
खै मलाई त
नेपाल कथा युट्युब च्यानलबाट
के रे बाबु?
प्रत्यक्ष हेर्दै हुनुहुन्छ।
ए आदरणीय भक्तजनहरू, हामीलाई दान दिने क्रम चलिराखेको छ।